यो भाइ यही स्कुलको उत्पादन, त्यो स्कुलको उत्पादन भएको ममताले उहाँहरूले हाम्रो तत्कालीन अभिभावकहरूले आग्रह गरेर योगदान गरेको कुरालाई चाहिँ मूल्याङ्कनै नगरिकन त्यसलाई चाहिँ जथाभावी ढङ्गले तोडमोड गरेपछि त्यसपछि फेरि कसले सहयोग गर्ने त्यो स्कुललाई? अब उहाँको मलाई लाग्छ करिब करिब यतिखेरको मूल्याङ्कनमा त अब बढी नै होला, तत्कालीन अवस्थामा पनि उहाँको 26-27 लाख रुपियाँ उहाँको चाहिँ खर्च भएको छ। अब यसको अर्थ अरूले योगदान गरेको छैन भनेको नि, उहाँले त आफूले कमाएको त गरिबीबाट उक्सिएर कमाएको पैसा लगानी गर्नुभयो। हाम्रो अभिभावकले पनि त्यहाँ लगानी छ, तर उहाँको लगानी कस्तो सामाजिक हिसाबको लगानी, त्यतातिर लागेका छैन हाम्रो साथीहरू, त्यो त लागेका छैनन्।
भाइको तर्फबाट भन्नुपर्दाखेरि म चाहिँ भाइको त्यसमा कुनै किसिमको भनौँ न उनको त्यस्तो कमी कमजोरी भन्ने कुरा त्यहाँ देखिँदैन। किनभने अब यहाँको समाजले चाहिँ भाइलाई आग्रह गरे होइन, मन्दिर स्थापना गरिदेऊ आफू पढेको विद्यालयमा भन्ने कुरा आग्रह गरे। त्यसको साथसाथै अब शालिगको कुरा पनि उठेछ होइन। अब शालिगको कुरा उठाउनेले उठाए, भाइले त्यो कुरालाई स्वीकारेर राखिदिए होइन। त्यसमा भाइको तर्फबाट कुनै गल्ती म देख्दिनँ होइन। तर यदि विद्यालयमा कसैको शालिग राख्नै पर्ने अवस्था आएछ भने त्यो चाहिँ हिजोदेखि माने स्कुल स्थापनामा सबभन्दा बढी योगदान कसको छ र त्यो योगदानकर्ताको शालिग राख्नु परेछ भने पनि सर्वपक्षीय सहमतिमा होइन राख्नुपर्ने कुरा हुन्छ। किनभने शालिग राख्ने कुरा भनेको एउटा ऐतिहासिक महत्त्व र गरिमाको विषय हो।
यो विषयमा चाहिँ के योभन्दा अगाडिहरू पनि अलिअलि अलिअलि हामीले सुनेका थियौँ कि हाम्रो स्कुलको सञ्चालक समितिहरूले पनि अब हामीलाई थाहा भएन, पहिले आएकै थाहा भएन भने पनि हामीले अलिअलि सुनेका थियौँ। त्यो कुरामा चाहिँ यसो सरसर बुझ्दाखेरि अहिले सबैको सल्लाह अनुसारले त्यो ठाउँमा गइकन त्यही भित्र शालिग राखी अनि शालिग आएपछि मलाई यो चिज बनाइदिनु पर्यो, स्कुललाई यो चिजको खाँचो छ, हामीलाई यसरी सहयोग गर्नु पर्यो भने उहाँसँगै मागेर सहित सहमतले नै गरेको रहेछ पहिले सुरुमा चाहिँ। अब अहिले चाहिँ फेरि त्यही शालिगलाई चाहिँ विरोध गरी अरू अरूले पनि अब हुँदैन राख्न या त्यहाँ भन्ने कुरा छ नि, कि पहिले सुरुमै हुँदैन है यहाँ शालिग सार्वजनिक ठाउँमा राख्न मिल्दैन भने मिल्दैन भन्नुपर्थ्यो, कानुन अनुसार गर्नुपर्थ्यो, किन सार्वजनिक ठाउँमा त्यो शालिग राख्न मिल्छ मिल्दैन यो चिजलाई भनेको अगाडि बुझेर चाहिँ भन्नुपर्थ्यो। उहाँहरूको पनि अब के छ कसो छ, हुन्छ हुँदैन, त्यहाँ अब सार्वजनिक ठाउँमा लगेर राख्न मिल्छ भने राख्नु पनि पर्छ।
अन्ततिर त दातालाई त एकदमै फुलमाला यस्तो मान्छे आइदिए। अहिले पनि नागथानमा मलाई एकजना दाजुले भन्नुभएको छ त्यो मूर्ति लिएर आउन दिनु अनि हामीलाई केही रकम सहयोग गरिदिनु भयो भने त्यो मूर्ति हामी मन्दिर आएर राखिदिन्छौँ भन्नुभएको हुन्छ। दाताहरूले खोजिरहनु भएको छ, तर त्यहाँ आएको चिजलाई चाहिँ किन सम्मान गर्न नजानेको? विरोध त गर्नै नहुने हो, किनभने आफै समितिमा बस्ने पहिला ल्याऊ भन्ने अनि पछि उहाँहरूलाई हामीले सरकारी जमिन अधिकरण गर्नलाई पहिला नेताहरूलाई दिएको होइन, संरक्षण गर्न दिएको हो। पहिला नै उहाँहरूले उहाँलाई आश्वासन होइन तपाईँले ल्याएर राख्नु नभनिदिएको भए यो समस्या आउँदैन थियो। अब समस्या आयो होइन, समस्या आयो, तर त्यो समस्या त्यहीँ मिलाउनु पर्छ।
म चाहिँ यस विषयमा के भन्न चाहन्छु भने योभन्दा अगाडि त हामी उहाँ जो दाता हुनुहुन्छ उहाँलाई त वास्तवमा हामी चिन्दैनौँ, किनभने उहाँ हामीभन्दा धेरै अलि अगाडिकै मान्छे हुनुहुन्छ होइन। अब उहाँलाई चाहिँ बारम्बार आश्वासन दिएर यो गरिदिनु त्यो गरिदिनु भन्दै गरेको अवस्था र उहाँले त्यो अवस्था आफ्नो अवस्था पनि नहेरेर अब विद्यालयको लागि यहाँसम्म गर्नुभएको भन्ने यथार्थ त हामीले भर्खरै बुझेका छौँ होइन। त्यो अनुसार उहाँलाई चाहिँ सम्मान हुनुपर्छ र उहाँको त्यो जुन प्रतीक छ नि त्यसलाई पनि सम्मानपूर्वक राख्नुपर्छ, निकाल्न पाइँदैन। हाम्रो नि माग यही हो।
अब जो दाताले चाहिँ नि त्यहाँ भवनहरू बनाउनु भयो, उहाँ चाहिँ नि पहिला त्यही स्कुलमा पढ्नुभएको, उहाँको परिस्थिति स्थिति सबै हामीलाई थाहा भएको हो। अब उहाँ चाहिँ नि अलिकति केही सक्षम हुनुभएछ ईश्वरको कृपाले, र उहाँले चाहिँ नि उहाँबाट चाहिँ नि केही व्यक्तिहरू जानुभएछ यही हजरियाको समाज गएर चाहिँ नि उहाँ त्यहाँ चाहिँ नि केही बनाइदिनु भन्ने चाहिँ नि कुरो भएछ। स्कुलको अवस्था त्यस्तै थियो, कमजोरै थियो त्यतिखेर, र उहाँ अलिकति सक्षम भएको कारणले गर्दाखेरि उहाँसँग केही गरिदिनुहुन्छ भन्ने आशाले जानुभयो र गएपछि उहाँले गरिदिनु पनि भयो, मन्दिर पनि निर्माण गरिदिनु भयो, अब अर्थको पनि के के त्यहाँ टसहरू के के बनाउनु भयो। त्यसै उसमा चाहिँ नि उहाँले भन्नुभएको पनि होइन रहेछ, तर यहाँकै समाजले केही हजुरबाको चाहिँ नि त्यहाँ शालिग बनाएर राख्नु नि त भन्ने कुरो पनि भएको भन्ने कुरो म सुन्दछु। तर यहाँकै समाजले भनेको कुरोलाई चाहिँ नि अहिले फेरि त्यसलाई नकार।